मिडियाका भाइहरू र हाम्रो बोर्ड प्रशिक्षक लगायत सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। यो 7 दिनको तालिम प्रस्ताव यहाँहरूले अहिले पनि भनिसक्नु भएको छ, राम्रो भयो, तर अझै थप के अरे थ्योरी सहितको भन्नुभएको थियो। मलाई लाग्छ उहाँले आफ्नो बल बुता प्रयासले अघिल्लो वर्ष पनि सिकाउनु भएको र अहिले वर्ष पनि राम्रै सिकाउनु भएको छ प्रशिक्षकज्यूले भन्नुभएको छ। त्यस कारणले गर्दा आगामी दिनमा अझै राम्रोसँग अब तपाईँहरूले जुन खटिएका कुराहरू छ, बिचमा जुन अपुरा भएका कुराहरू छ, यो संस्थामा जहिले पनि यो संस्थाको ढोका खुल्ला छ यहाँहरूलाई। जति बेला पनि हामी के अरे हामी एउटा नयाँ आइटम तालिम सिक्छौँ, हामीसँग यहाँ सामान छ र यहाँबाट उत्पादन गरेर हामी बजारीकरण गर्छौँ भन्नुहुन्छ भने यहाँहरूलाई यहाँ भएको सामग्रीदेखि लिएर यहाँहरूलाई हामी चाहिँ उपलब्ध गराउनेछौँ र तपाईँहरू चाहिँ व्यवसायमा लाग्नुहुनेछ भन्ने आशा पनि छ मलाई। अस्तिबाट तपाईँहरूसँग 7 दिन म किन भन्दा प्रशिक्षक आएर तपाईँहरूसँग छु, अघिल्लो पटकको बसाइमा चाहिँ बस्न पाएन। त्यस कारणले गर्दा अब चाहिँ साँच्चीकै तपाईँहरूलाई हेरेर अन्य एकल महिलाले जसरी हामीलाई हेरेर तपाईँहरूले चाहिँ उहाँले गर्नु भएको छ होइन, उहाँहरू जस्तै बोल्न सक्नुहुन्छ, उहाँहरू जस्तै हामी जस्तै काम गर्न सक्ने बनाउनलाई चाहिँ तपाईँहरू चाहिँ उदाहरण बन्नै पनि पर्छ। हेर्नुहोस्, किन भन्दा तपाईँहरूले गरिदिनु भएन भने अब अन्य थप तालिम हामी कसरी ल्याउँछौँ? सबभन्दा हामीलाई क्वेसन छ अब नगरपालिकामा होइन, कसरी ल्याउने, उहाँहरूलाई कसरी फकाउँला, तपाईँहरूलाई भन्दा खराब छ, प्रतिस्पर्धा छ संस्थाहरू पनि होइन, हामीभन्दा अरू सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा अब तपाईँहरूले गर्नुभयो भने चाहिँ हामी जस्तो कार्यक्रम ल्याउनु पनि हामी तयारी हुनेछौँ। एउटा ढन्सीकै मान्छेले केही गर्नको निम्ति कसैले गरिदिनु भयो भने मात्रै हुने हो। हेर्नु, त्यस कारण अब आगामी दिनमा यहाँहरूले नयाँ कुनै चिजहरू आइटमहरू बनाउँछौँ, हामी घरबाट ल्याउँछौँ। हामीलाई चाहिँ प्रशिक्षकज्यूले भन्नुभएको छ तपाईँहरूलाई त्यस्तो पऱ्यो भने उहाँ आइदिनुहुन्छ के, उहाँलाई पैसा पनि दिन पर्दैन।
कार्यक्रम सञ्चालक द्वन्द्वपीडित तथा एकल महिला समिति सचिव विजया रोकायाजी र आज द्वन्द्वपीडित प्रभावित बेपत्ता तथा एकल महिलाहरूको लागि 7 दिने अचार बनाउने तालिमका प्रमुख अतिथिज्यू नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष गोविन्द प्रसाद रेग्मीज्यू, त्यसै गरी हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाबाट पाल्नुभएको महिला विकास शाखाबाट प्रमुख पाल्नुभएको थियो, उहाँ गइसक्नुभयो। त्यसै गरी हाम्रो 7 दिनसम्म यस संस्थामा अचार, विभिन्न किसिमको अचार बनाउन सहयोग गर्नुहुने हाम्रो गत साल पनि हाम्रो अनु म्यामले नै सहयोग बनाउनु भएको थियो भने यसपालि पनि हामीले उहाँलाई नै प्रशिक्षकको रूपमा नेतृत्व उहाँलाई नै अवसर दियौँ र अहिले उहाँले फेरि पनि गत सालभन्दा पनि अहिले धेरै किसिमका अचारहरू बनाएर धेरै दिदीबहिनीहरूलाई एउटा स्वरोजगार बनाउने उद्देश्यले सबै दिदीबहिनीहरूलाई सिप सिकाउनु हुने अनु म्यामज्यू, त्यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष शोभा बिसीज्यू र हाम्रो यस कार्यक्रमलाई शोभा बढाउनको लागि र हामीले गरेका कामका गतिविधि मिडिया मार्फत प्रचार प्रसारको लागि भूमिका निभाउनुको निम्ति पाल्नुभएको हाम्रो मिडियाकर्मी कपिल अन्जन भाइ, साथै अर्को हाम्रो सहयोगी भाइ र यस संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू लगायत 7 दिनसम्म यस तालिममा सहभागी हुनुहुने दिदीबहिनी सबै सहभागीहरूमा मेरो व्यक्तिगत तर्फ र यस संस्थाको तर्फबाट सबैमाथि हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र धेरै उत्साह, गर्मीको बावजुद पनि धेरै दिदीबहिनीहरूले उत्साहका साथ अचार बनाउन सिक्नुभएको छ। पक्कै पनि उहाँहरूले सिकेको सिपलाई आफ्नो स्वरोजगारको रूपमा, आफ्नो व्यवसायको रूपमा, उद्यमीको रूपमा गर्नुहुनेछ भन्ने पूर्ण विश्वासको साथ सबैलाई धन्यवाद व्यक्त गर्दै समय थोरै भएको हुँदा मैले धेरै लामो नलगेर सबैजनालाई फेरि पनि धन्यवाद भन्दै आजको यस समापन
खाजा बनाउनु सहित खाएर जानु।
खाजा आजको यस कार्यक्रममा सबै दिदीबहिनीहरू खाजा खाएर एउटा फोटो सेसन, एउटा ग्रुपमा फोटो लिएर मात्रै जानुहोला।
हो,
यो एउटा हाम्रो पहिचान पनि हो। हामीले सिकेको सिप भोलिका दिनमा हामीले यो ग्यालरीमा पनि हामी दिदीबहिनीहरू अटाउन सक्छौँ। त्यसले गर्दाखेरि सबैजना नछुटिकन एउटा ग्रुप फोटो लिएर नास्ता खाएर जानुहोला भन्दै यो तालिम समापन गर्नको निम्ति अहोरात्र खट्ने बोर्डका साथीहरू सबैलाई फेरि पनि पुनः धन्यवाद दिँदै
हेर्ने भन्नुहुन्थ्यो भाइ आज एकछिन देखाइदिउँला कि।
कुन दिने?
र हाम्रो कार्यक्रममा जतिखेर पनि हामीले फोन गर्दा हामीलाई साथ र सपोर्ट दिनुहुने हाम्रो 9 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो अभिभावक भूमिका हामीलाई दिइरहनु भएको छ। हरेक ठाउँमा साथ हौसला दिँदै हामीलाई आजसम्म यो भवन बनाउँदादेखि आजसम्म हरेक तालिम हुँदा कार्यक्रम हुँदा हामीलाई साथ र सपोर्ट दिनुहुने अध्यक्षज्यूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै सबैजनालाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। नमस्कार।
उपस्थित सम्पूर्ण सहभागीज्यूहरू, यहाँ धेरै कुराहरू त आइसके। मेन कुरो तालिम लिनुभयो, राम्रो कुरो हो। तालिम लिएर आत्मनिर्भर बनेर अगाडि बढ्नुहुनेछ भन्ने नै शुभकामना हो। र अब यहाँ अघि गफै गफमा हाम्रो पूर्व वक्ता संस्थागत अध्यक्षले भन्नुहुन्थ्यो, वडा अध्यक्षलाई खुवाउने भन्नुहुन्थ्यो अचार बनाएर बनाउनु भयो कि नै भनेर। तर हजुरहरू को को कहाँ कहाँ हुनुहुन्छ, मेरो 9 नम्बर अथवा 10 नम्बर नजिककोहरू त मलाई खुवाउँदा सजिलो हुन्छ, अब कोही टाढाको भयो भने मलाई खुवाउनु परेन, हजुरकै आफ्नो स्थानीय वडा अध्यक्षलाई खुवाएर यहाँ सिक्या हो भाइ भनिदिनु होला भन्नु होला मात्रै होइन। त्यसरी अगाडि बढाउला र हजुरहरूले केही काम गर्नुभयो गर्नु भएन भन्ने उहाँले पनि वाद गर्नुहुन्छ, उहाँलाई खुवाए पनि मैले खाए जस्तो हुन्छ। स्थानीय आफ्नो ठाउँमा खुवाउनु होला। र अब जति पनि नगरपालिकाभित्रको हुनुहुन्छ, उपमहानगरपालिकाभित्रको कार्यक्रम गर्नलाई पैसाको अलिकति अभाव भएपछि त्यहाँ एउटा कोष छ, त्यो कोषमा विगतमा पनि गरे, बिचमा अलि अलिकति त्यस्तै डिस्टर्ब गरेको थियो। सायद त्यसबाट हजुरहरूलाई 2 लाखसम्म एउटा व्यक्तिलाई लोन दिने पनि व्यवस्था छ न्यूनतम ब्याजमा। त्यो सम्पर्क गर्नुहोला, मैले पनि के सहयोग गर्न सक्छु हजुरहरूलाई आर्थिक पर्यो भने त्यसबाट पनि केही टेवा मिल्छ। र होइन भने हजुरहरू 5 जनाको टिममा मिलेर गर्छु भनेर लाग्नुभयो भने गर्दा पक्कै सक्नुहुन्छ। घरमा यहाँहरूले घरमा प्रत्येकले नै बनाएर खुवाउनु भएको होला अचार त विभिन्न तरिकाको भने यो पनि के हो र। म्याडमले राम्रोसँग सिकाइदिनु भएको छ। अझै सत्ता र यो व्यापारिक उसमा जाने हो, हामीले हिजो पनि बनाएको, मान्छेले कस्तो स्वाद खोज्छ त्यसैलाई नै हामी बजारमा ल्याउन सक्यौँ भने सफल भइहालिन्छ। भएकै अलिअलि बिस्तारै गर्दै गएर भएको यहाँहरूको यस अचार व्यवसाय जुन सिक्नुभएको छ बनाएर अगाडि बढ्नुहुनेछ भने धेरै धेरै शुभकामना दिँदै अगाडि बढ्नुहुनेछ, सुस्वास्थ्य राम्रो हुनेछ भन्ने शुभकामना दिँदै मेरो भनाइ पनि यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आर्थिक सहयोग र द्वन्द्वपीडित तथा एकल महिला सञ्जालको आयोजनामा मिति 2082 वैशाख 30 गतेदेखि 2082 वैशाख जेठ 5 गतेसम्म सञ्चालित 7 दिने अचार बनाउने तालिममा निरन्तर रूपमा सक्रिय सहभागी भई श्री अनु पाण्डेज्यूलाई प्रशिक्षकको भूमिकामा रही आफ्नो अमूल्य समय, ज्ञान र अनुभव प्रदान गरी सहभागिताहरूलाई आत्मनिर्भर तथा उद्यमशीलताको दिशामा अगाडि बढ्न हौसला दिनुभएकोमा यहाँको कार्यको योगदान उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदरपत्र प्रदान गरेको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगति कामना सहित भविष्यमा पनि यस किसिमका कार्यक्रमहरूमा तपाईँको निरन्तर सहयोग र साथको अपेक्षा गर्दछौँ। शोभा बि.सी. संस्थापक अध्यक्ष शोभा बि.सी. गोविन्द प्रसाद रेग्मी, प्रमुख अतिथि बिन्दा कुमारी खरेल, काबा अध्यक्षज्यू।
सबैले दिउँला नि, सबैले दिउँला नि।
ताली
आएर हाम्रो वार्डलाई पढ्नु पऱ्यो, सेम नै हो, नाम भन्नुहोस् न।
पढ्नु पऱ्यो। सेम सेम सेम।
हाम्रो सहायक प्रशिक्षक जय आचार्यजीलाई पनि यो प्रमाणपत्र ग्रहण गरिदिनलाई अनुरोध गर्दछु।
हामी यसरी चाहिँ के अरे उत्पादन गर्दैछौँ क्या, हेर्नुहोस् एकल महिलालाई। अब तपाईँहरू मध्ये पनि अर्कोचोटि को बन्ने हो तयार हुनुहोस्।
धन्यवाद प्रमुख अतिथिज्यू।
तपाईँ यो कलम राम्रो छैन।